राधे राधे, जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि यस ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हजुरहरूले यदि हाम्रो यस ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। हामी यस ओमकार टेलिभिजनको माध्यमबाट नित्य रूपमा हामीले यी 12वटा राशि भएका व्यक्तिहरू अथवा 12वटा राशिको यो 2083 साल कस्तो रहनेछ, 12 राशि भएका व्यक्तिहरूका लागि यो 83 साल कस्तो रहनेछ, कस्ता कर्महरू उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जिज्ञासा यानि कि 83 सालको राशिफल लिएर नित्य रूपमा उपस्थित हुँदै गर्दा आज हामी धनु राशि समक्ष उपस्थित भएका छौँ। यानि कि धनु राशि भएका व्यक्तिहरूको लागि 83 साल कस्तो रहनेछ भनेर अडिग रहेर आज हामी यो भिडियो लिएर उपस्थित भएका छौँ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ, आउनुहोस् अब यो भिडियो धनुराशि भएका व्यक्तिहरू समक्ष फरवर्ड र सेयर गरेर पुर्याइदिनु होला। अथवा यदि हजुरहरू लगायत हजुरहरूका परिवारका सदस्यहरूको हजुरहरूलाई नाम थाहा छ तर राशि कुन हो भन्ने यदि ज्ञान छैन भने यी 9वटा अक्षरबाट यदि नाम प्रारम्भ भएको रहेछ भने उहाँहरूको यो धनु राशि हुन पुग्छ। यी 9वटा अक्षरबाट यदि नाम प्रारम्भ भएको रहेछ भने हजुरहरूको धनु राशि हुन पुग्दछ। ती 9वटा अक्षर कुन कुन हुन् त भन्दा य, यो, भा, भी, भू, ध, फा, ढ, भे। यी 9वटा अक्षरबाट यदि हजुरहरू, हजुरहरूका परिवार अथवा आफ्ना साथीभाइ कसैको पनि नाम प्रारम्भ भएको रहेछ भने उहाँहरूको धनुराशि हुन पुग्दछ। यो भिडियो धनुराशि भएका व्यक्तिहरू समक्ष फरवर्ड गरेर पुर्याइदिनु होला। आउनुहोस् अब धनुराशि भएका व्यक्तिहरूका लागि 83 साल कस्तो रहनेछ भन्दा धनुराशि भएका व्यक्तिहरूका लागि पनि यो 2083 साल सामान्य फलदायी वर्ष रहेको छ। वर्षको मध्य भागमा गुरु शुभ रहेको कारणले गर्दा माङ्गलिक कार्यहरू हुने योग रहेको छ। धार्मिक तीर्थ स्थानहरूको यात्रा हुने योग छ। नयाँ कामको थालनी हुन सक्दछ। अधिकांश ग्रहहरू अशुभ फलदायी रहेका कारणले गर्दा जग्गा जमिन आदि पुर्खौली सम्पत्तिमा भने हजुरहरूले विवाद खेप्नुपर्ने हुन्छ। मानसिक तनाव बढ्नेछ, आफन्तमा वैरभाव हुनेछ, आर्थिक सङ्कट हुने जस्ता अशुभ फल लाग्ने भएका कारणले अशुभ फलदायी ग्रहहरूको अनिवार्य शान्ति गर्नुहोला। हजुरहरूले अवश्य पनि आफ्नो जन्म कुण्डलीलाई देखाएर ज्योतिष गुरुकामा गएर हजुरहरूले अशुभ फलदायी दिने ग्रहहरूको अवश्यमा पनि शान्ति गर्नुहोला। वैदेशिक क्षेत्रका काम बन्नेछन्। वैदेशिक क्षेत्रमा भने हजुरहरूको काम बन्ने योग छ। नोकरी र व्यापारबाट भने राम्रै लाभ हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा पनि सुधार देखा पर्नेछ। वैशाखमा धननाश हजुरहरूले प्राप्त गर्नुहुनेछ भने आर्थिक सङ्कट पनि हजुरहरूले खेप्नुपर्नेछ भने जेठ महिनामा शत्रुनाश र हजुरहरूले सुख प्राप्त गर्नुहुनेछ। असारमा लामो यात्रा हजुरहरूले तय गर्नुहुनेछ। श्रावणमा स्वास्थ्य समस्याहरू हजुरहरूमा उत्पन्न हुन सक्दछन्। भाद्र महिनामा पाप कर्म गरेको कारणले गर्दा हजुरहरूले मानहानि जस्ता हानिहरू बेहोर्नु पर्दैछ भने असोज महिनामा थुप्रै कामहरू बिग्रेका कामहरू हजुरहरूको बन्ने योग छ र हजुरहरूले सुख पनि प्राप्त गर्नुहुनेछ भने कार्तिक महिनामा पनि धनलाभ र सुख हजुरहरूले प्राप्त गर्नुहुनेछ भने मङ्सिर महिनामा भने हजुरले धननाश र पीडा प्राप्त गर्न सक्नुहुनेछ भने पुस महिनामा हजुरहरूको स्थान परिवर्तन हुने योग रहेको छ। मितेरी साइनो, वैवाहिक बन्धन अथवा स्थान परिवर्तन, भ्रमणको सिलसिलामा विविध कारणले गर्दा हजुरहरूको स्थान परिवर्तन हुने योग रहेको छ भने माघ महिनामा हजुरहरूले हानि र नोक्सानीहरू बिहोर्नु पर्नेछ भने डर र त्रासको वातावरण पनि सिर्जना हुन सक्दछ भने फाल्गुन महिनामा भने हजुरहरूको धन प्राप्ति र सुख प्राप्त हुने योग रहेको छ र चैत्र महिनामा भने स्वास्थ्य समस्या र मानहानि हजुरहरूको हुनेछ। त्यस कारणले गर्दा विशेष सावधानी अपनाउनु होला। अब आर्थिक दृष्टिले भन्नुपर्दा हजुरहरूको जेठ, असोज, कार्तिक र फाल्गुन यी चारवटा महिनाहरू अत्यन्तै शुभ रहेका छन्। त्यस कारणले गर्दा हजुरहरूका थुप्रै ग्रहहरू अशुभ रहेका छन् यो 2083 साल यानि कि धनुराशि भएका व्यक्तिहरूका लागि। त्यस कारणले गर्दा हजुरहरूले विद्वत गुरुकामा गएर आफ्नो कुण्डलीलाई अनिवार्य पनि देखाउनुहोला र कुण्डलीबाट देखा परेका ती अशुभ ग्रहहरू जति छन् ती ग्रहहरूको अवश्यमेव शान्ति गर्नुहोला। यसले हजुरहरूलाई धेरै ठुलो कल्याण दिलाउनेछ। अवश्यमेव धनुराशि भएका व्यक्तिहरूका लागि यो 83 साल मध्यम फलदायी वर्ष रहेको छ। हजुरहरूका वैदेशिक रोजगारीमा यदि जाने सोचमा राख्नु भएको छ भने वैदेशिक रोजगारी भने हजुरहरूको मौलाएर जानेछ 83 साल। अब हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ र हजुरहरूको राशि कुन हो अवश्य कमेन्ट गर्न भने नभुल्नुहोला।
र यदि हजुरहरूले यस हाम्रो ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीमा जोडिनुहोला भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्धक कार्यक्रम सञ्चालक पण्डित आयुष सरोला पनि हजुरहरूका सामुबाट म आजका लागि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे।